तपाईँलाई थाहा छ, ममा धेरै मुद्दाहरू दायर गरिएको थियो काठमाडौँमा र त्यति बेला कुनै पनि उडान यहाँबाट चल्दैन थियो र मलाई तारिक लिन कति गाह्रो हुन्थ्यो, त्यो कुराको अनुभूति भएको हुनाले त्यो सपना मैले पहिलो दिनै देखेको थिएँ र त्यो आज साकार।
ढिला भयो। एउटा प्रश्न मात्र जवाब दिइहाल्नुहोस् न। यी प्रश्नहरूको सायद उहाँसँग जवाफै थिएन कि उहाँले हामीले दिन मान्नु भएन। यो कुराको मूल्याङ्कन चाहिँ तपाईँ जनताहरूले गरिदिनु होला।
राजविराजको एयरपोर्टको लागि हरेक सांसदले आवाज उठाउँदै गर्दा
राजविराजमा कोनो पेसेन्जर हेतै? राजविराजमा के जहाज चढ्तै सप्तरी जिल्लामा?
नेपाली जनताले नेपाली जहाजमा यात्रा गर्दा आफ्नो ज्यान जोखिममै राखेर यात्रा गर्ने गर्छन्।
प्लेन हुन्छ ऊ 2 बजे उड्छ, कहिले 1 बजेको हुन्छ 3 बजे उड्छ, कहिले आउँदै आउँदैन।
लुम्बिनीको पनि सम्भावना छ, पोखराको पनि सम्भावना छ र म त सोलुको सम्भावना यहाँबाट तपाईँको।
टिकटको दर भनेको सेयर मार्केटको भोल्युम जस्तै अप डाउन भइरहेको हुन्छ, कहिले पनि स्थिर अवस्थामा हुँदैन।
म सांसदको शपथ लिएकै दिन तेस्रो पत्र जुन काटेको थिएँ त्यो चाहिँ यहाँ राजविराज विमानस्थलमा नाइट भिजन जडान हुनुपर्दछ।
नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी राजविराजको विमानस्थलमा छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, विक्रम सम्वत 2016 सालमा तत्कालीन मन्त्री गणेशमान सिंहद्वारा उद्घाटन भएको थियो। उद्घाटन भएको केही दिनमै यी विमानस्थल बन्द भएको थियो। 2076 माघ 16 गतेदेखि बुद्ध एयरले निरन्तर उडान गरिरहेको थियो। र दर्शकवृन्द, जानकारी गरौँ, यहाँको जनताहरूलाई व्यापकै समस्या हुने गर्थ्यो, किनभने यहाँ भनेको दिनमा एकपटक मात्र यहाँबाट जहाज चाहिँ उडान भर्ने गर्थ्यो। त्यसै कारणले गर्दा यहाँको जनताहरूलाई विभिन्न किसिमको समस्या हुने गर्थ्यो, किनभने यहाँ त दुईवटा फ्लाइट थिएन। र दर्शकवृन्द, जानकारी गरौँ, विभिन्न राजनैतिक दल पत्रकारहरूको पहलमा आज मिति 2081 साल 9 महिना 1 गतेदेखि राजविराजको विमानस्थलबाट पनि रात्रिकालीन उडान भनेको आजदेखि सुरु भएको छ। आज चाहिँ यति बेला उद्घाटन हुन गइरहेको मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यति बेला मेरो पछाडिमा एउटा जहाज रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री बद्री पाण्डेजीद्वारा यो रात्रिकालीन जुन यहाँबाट उडान सेवा आजदेखि निश्चित भएको छ त्यसको उद्घाटन गर्नको लागि भनेको उहाँ चाहिँ मन्त्रीजी आउनुहुन्छ।
र म पनि सांसद भएको शपथ लिएकै दिन पहिलो पटक जुन पत्र काटेँ, तेस्रो नम्बरको पत्र, त्यो यही विषयमा थियो कि यहाँबाट चाहिँ दुईवटा फ्लाइट सञ्चालन हुनुपर्छ र नाइट भिजन जडान हुनुपर्छ भनेर नै तेस्रो पत्र जुन काटेको थिएँ मैले पहिलो दिन शपथ गरेकै दिन काटेको थिएँ, त्यो यही थियो भनेर त्यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने हाम्रो सपना के थियो त्यो आज साकार हुँदैछ। त्यही भएर मेरो लागि झन् निजी रूपमा यो धेरै खुसीको कुरा हो, खुसीको दिन हो। खासमा नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन या आइदिन हुन तपाईँहरूलाई स्वागत गर्दछौँ।
जे बहुत कष्ट, बहुत परिश्रम, बहुत संघर्ष कऽ के राजविराज में जहाज चलऽ लागलै, फ्लाइट भेलै। इतिहासमे ज्यादा हम जाइके लेल नहि चाहब। जाहि समय हम मंत्री छलियै ओहि समयमे हमरा बहुतो लोग, मंत्रालय के लोग, ज्ञान के लोग और बाकी सामाजिक वृत्त के लोग ई कहै छलै कि मंत्री जी राजविराजमे कोनो पेसेन्जर हेतै? राजविराजमे के जहाज चढ़तै सप्तरी जिल्लामे? कोनो अहाँके प्रयत्न करै छी, ओहिठाम पिच करबाबै लेल प्रयत्न करै छी, जहाज चढ़बाबै लेल अहाँ प्रयत्न कऽ रहल छी, नहि हैत ई सम्भव, ओहिठाम पेसेन्जरे नहि छै, के चढ़तै जहाज? तऽ ओ अवस्था से आइ ई नया अवस्था बन गेल।
46 सालको जनआन्दोलन पश्चात हरेक राजनीतिक पार्टीबाट जितेका हरेक राजनीतिक पार्टीका मान्छेहरूले हामीले अडोट लिएका थियौँ कि सप्तरीको चौतर्फी विकासमा के हुन सक्छ। मलाई लाग्छ त्यो प्रयास राजविराजको एयरपोर्ट हो, राजविराजको हस्पिटल हो, अनि यो हुलाकी सहर हो, औद्योगिक क्षेत्र हो। भारतसँग रेलवे हेडको प्रमुख मुद्दा सप्तरीको आजसम्म विकासमा भयो। मलाई लाग्छ धेरै परिवर्तनहरू भए। 56 सालतिर जब इन्द्र प्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, बालबहादुर केसी पर्यटन मन्त्री बन्नुभयो। मलाई लाग्छ त्यो दिन सबैले सम्झाउनु पर्ने दिन हो। जो दिन एयरपोर्ट पुनः सञ्चालन भयो, मलाई लाग्छ 25,000 भन्दा बढी मान्छेहरू यो एयरपोर्टमा तपाईँ प्लेन चल्छ भनेर भावना लिएर त्यतिखेर आएको। एयरपोर्ट चल्यो, 2 सालसम्म चल्यो, फेरि बन्द भयो। आज पछि मलाई लाग्छ हरेक सांसदहरूले त्यो बेलामा राजविराजको एयरपोर्टको लागि।
हरेक सांसदले आवाज उठाउँदै गर्दा।
स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, किनभने म सांसदको शपथ लिएकै दिन तेस्रो पत्र जुन काटेको थिएँ त्यो चाहिँ यहाँ राजविराज विमानस्थलमा नाइट भिजन जडान हुनुपर्दछ र कम्तीमा दुईवटा फ्लाइट चाहिँ सञ्चालन हुनुपर्दछ भनेर थियो। त्यो आफैमा किन थियो भन्दाखेरि तपाईँलाई थाहा छ, ममा धेरै मुद्दाहरू दायर गरिएको थियो काठमाडौँमा र त्यति बेला कुनै पनि उडान यहाँबाट चल्दैन थियो र मलाई तारिक लिन कति गाह्रो हुन्थ्यो, त्यो कुराको अनुभूति भएको हुनाले त्यो सपना मैले पहिलो दिनै देखेको थियो र त्यो आज साकार हुँदैछ। त्यही भएर म धेरै खुसी छु र सप्तरीवासीहरू पनि धेरै खुसी छन्, किनकि अब चाहिँ यो पर्यटनको लागि एउटा ठुलो ढोका चाहिँ खोलिएको छ।
नेपाली जहाजमा यात्रा गर्दा मान्छेहरूले आफ्नो ज्यान जोखिममै राखेर यात्रा गर्ने गर्छ। यसलाई चाहिँ कहिले पहल गर्नुहुन्छ? यो थोथ्रो जहाजलाई नयाँ जहाजमा कहिले परिवर्तन गर्नुहुन्छ?
अब यो एउटा नेपालको राष्ट्रिय समस्या हो, किन हाम्रो विमानस्थलसँग सम्बन्धित समस्या होइन र त्यसको लागि चाहिँ सुरक्षा अनुगमनमा चाहिँ कडाइ गर्ने, अन्तर्राष्ट्रिय मापदण्डहरू अपनाउने, त्यसको लागि चाहिँ युरोपियन मापदण्ड अपनाउने र अहिले जुन कालो सूचीमा राखिदिएको छ युरोपले युनियनले, खास त्यसलाई चाहिँ हटाउने, त्यतातिर हामीले पहल गर्नुपर्छ। त्यसमा चाहिँ नागरिक उड्डयनले चाहिँ पहल गर्नेछ भन्ने मैले आशा लिएको छु।
तपाईँले पर्यटनको कुरा गर्नुभयो भने यो सप्तरीको बाटोघाटोको अवस्था एकदम जर्जर अवस्था रहेको छ। मान्छेहरूले यो नराम्रो वातावरणमा कसरी घुम्थे?
अब यस्तो छ, सबभन्दा पहिला त म अब यो मौका लिएर सप्तरीको पर्यटनको सम्भावना अलिकति एक लाइन लिन चाहौँला, किन सप्तरीमा छिन्नमस्ता भगवतीको प्रख्यात मन्दिर छ, कंकालिनीको प्रख्यात मन्दिर छ र नेपालकै ठुलो एकैछिन नेपालको ठुलो जुन कोशी नदी छ, कोशी ब्यारेज हेर्नको लागि पनि नेपाली जनताहरू एकदम लालायित हुन्छन्।
बाटोघाटोको अवस्था तर बिग्रेको छ।
त्यही भएर हामी कहाँ यहाँ कोही आयो भने एक दिनमै पनि छिन्नमस्ता मन्दिर हेर्ने, कंकालिनी मन्दिर हेर्ने र कोशी ब्यारेज हेरेर त्यही दिन पनि फर्किन सक्ने सम्भावना छ। र जुन जहाँसम्म बाटोघाटोको कुरा छ त्यो एकदम निर्माणाधीन क्रममा छ। धेरै बाटो तपाईँले हेर्नुभयो भने धेरै बाटोहरू योजनामा परेका छन्, निर्माण पनि भइराखेको छ। त्रुटि कहाँ छ भन्दाखेरि ठेकेदारहरूले अलिकति बदमासी धेरै गरेका छन्। एउटै ठेकेदारले पनि सात सातवटा सडक लिइदिएका छन्, काम चाहिँ कतै पनि गरिराखेका छैन। हामीले अनुगमन पनि गर्यो समितिबाट। अब कालो सूचीमा राखिदियो भने झन् झन्झटिलो हुन्छ, झन् गाह्रो हुन्छ। त्यही भएर अलिकति ठेकेदारहरूले चाहिँ यसमा इमान्दारीका साथ सप्तरीको माया राखेर भए पनि, किनभने सप्तरीकै ठेकेदारहरू पनि हुनुहुन्छ, माया राखेर भए पनि गरिदिनु भयो भने हामी धेरै आभारी हुन्थ्यौँ, उहाँले एकदम धन्यवाद दिन्थ्यो भनेर भन्न चाहन्छु।
अन्य ठाउँको उडानको लागि कहिलेदेखि पहल गर्नुहुन्छ?
अब यहाँबाट पोखरा मात्रै सम्भावना छ, यहाँबाट त लुम्बिनीको पनि सम्भावना छ, पोखराको पनि सम्भावना छ, म त सोलुको सम्भावना। यहाँबाट तपाईँको कोही चाहिँ माउन्ट एभरेस्टको बेस क्याम्पै हेर्न गयो भने त्यसको लागि ठुलो सम्भावना छ। त्यही भएर फेरि के छ भने यहाँ चाहिँ भारतीय पर्यटकहरूको लागि पनि ठुलो सम्भावना छ। उहाँहरू चाहिँ छिन्नमस्ता हेर्न आउनुहुन्छ, यहाँबाट आएर एभरेस्ट बेस क्याम्पसम्म पनि जान सक्नुहुन्छ, यहाँबाट आएर पोखरा पनि जान सक्नुहुन्छ। त्यही भएर यो ठुलो सम्भावना छ, त्यसको पहल हामी गर्दैछौँ।
पहल गर्नुहुन्छ। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।
ढिला भयो। एउटा प्रश्न मात्र जवाब दिइहाल्नुहोस् न। यो जुन नेपाली जहाजहरूको समस्या रहेको छ, जुन थोथ्रो जहाज छ, मान्छेहरूले आवात जावत गर्ने बेलामा दर्शकवृन्द, आजदेखि रात्रिकालीन उडान पनि राजविराजको विमानस्थलबाट सुरु भएको छ। मन्त्रीजीले आएर उद्घाटन पनि गर्नुभयो। तर टिकटको दर भनेको सेयर मार्केटको भोल्युम जस्तै अप डाउन भइरहेको हुन्छ, कहिले पनि स्थिर अवस्थामा हुँदैन। यो विषयमा प्रश्न गर्दा मन्त्रीज्यूसँग त समय नै थिएन यो प्रश्नको जवाब दिनलाई। उहाँको सेक्रेटरीहरू हामीलाई सर अहिले हुँदैन, टाइम छैन हामीसँग। जनताले गर्न चाहेको प्रश्न यसरी एउटा पत्रकारले गर्न पाइँदैन। नेपाली जनताले नेपाली जहाजमा यात्रा गर्दा आफ्नो ज्यान जोखिममै राखेर यात्रा गर्ने गर्छन्, किनभने त्यो प्लेनको अवस्था यतिको थोथ्रो रहेको छ। मान्छेहरू जति बेलासम्म मान्छेहरू आफ्नो गन्तव्यसम्म पुग्दैन त्यति बेलासम्म मान्छेहरू भगवानकै नाम लिइरहेको हुन्छ। भगवान हामी सुरक्षित अवतरण भइहालोस् भनेर यतिको चाहिँ प्रार्थना गरिरहेकै हुन्छ। र नेपाली जहाजको दुर्घटना कुरा गर्नुहुन्छ भने हामीले पटक पटक नेपाली सञ्चार माध्यमबाट हेर्दै आइरहेका छौँ, व्यापकै दुर्घटनाहरू भइरहेको छ। जनताले गर्न चाहेका यही प्रश्नहरू हामीले प्रश्न गर्दा उहाँलाई चाहिँ समय नै भ्याएन। उहाँ यति बेला मजाले यो प्लेनमा बसिराख्नु भएको छ, उहाँलाई यतिको पनि समय थिएन। जनताले गर्न चाहेको प्रश्न उहाँलाई चाहिँ जवाब दिन भनेको 1 देखि 2 मिनटसम्म मात्र लाग्थ्यो, तर उहाँले चाहिँ जवाब दिन मान्नु भएन, किनभने यी प्रश्नहरूको सायद उहाँसँग जवाफै थिएन कि उहाँले हामीले दिन मान्नु भएन। यो कुराको मूल्याङ्कन चाहिँ तपाईँ जनताहरूले गरिदिनु होला। स्वागत छ, हजुरको परिचय भनिदिनुहोस् त।
धन्यवाद, म अमर मण्डल।
आज यो राजविराजको विमानस्थलबाट आजदेखि रात्रिकालीन उडान पनि सुरु भएको छ, कति खुसी हुनुहुन्छ सबभन्दा पहिले?
यो सप्तरीवासीको लागि खुसीको कुरा हो।
तर एउटा भिडम्बना के छ भने यो नेपाली जहाजहरूमा यात्रा गर्दा भन्नुहोस् न, मान्छेहरूले आफ्नो ज्यान जोखिममै राखेर भगवानको नाम लिँदै यात्रा गर्छ, जहाजहरूको अवस्था त्यतिको थोथ्रो रहेको छ।
त्यो व्यवस्थापनले र मन्त्रालयका सम्बन्धित मन्त्रीले त्यो कुराहरूलाई मिलाउनु पर्छ। र एउटा कुरा यहाँ मान्छेहरूको जिज्ञासा के छ भने, गुनासो के छ भने, 11 बजेको प्लेन हुन्छ, ऊ 2 बजे उड्छ, कहिले 1 बजेको हुन्छ 3 बजे उड्छ, कहिले आउँदै आउँदैन। यो कुरोहरूले सुधार गर्यो भने यात्रुहरू पनि बढिन्छ र रात्रिकालीन जहाज पनि उड्नमा अलिकति सहज हुन्छ।
यतिको समस्याहरू चाहिँ रहेको छ।
हो, हस्, thank.
हस्, धन्यवाद छ। तपाईँको परिचय भन्नुहोस् त म्याडम।
मेरो नाम बिन्दु कुमारी यादव, घर यहीँ राजविराज।
प्लेनमा यात्रा गर्नुहुन्छ?
गर्छु।
कतिको डर लाग्छ कि मजा आउँछ यात्रा गर्दा?
अब डर मजाको त कुरै भएन हैन, यो त चाहिँ यात्रा गर्ने एउटा साधन हो हैन।
तर त्यो प्लेनहरूको अवस्था भनेको थोथो रहेको छ नि त।
छोटो यो नेपालमा थोत्रो प्लेनको अवस्था चाहिँ नाजुकै छ हैन। यो विभागले यसलाई चाहिँ चुस्त दुरुस्त र नयाँ चाहिँ खाले विमान चाहिँ आउनुपर्छ, किनभने नागरिकको ज्यान सबभन्दा चाहिँ अमूल्य छ हैन।
अमूल्य।
सुरक्षित चाहिँ यात्रा गर्नु सबभन्दा चाहिँ राम्रो हो। यसमा चाहिँ सरकार र
सरकारलाई चाहिँ यो विषयमा विशेष पहल गर्नुपर्ने हुन्छ।
विशेष पहल गर्नुपर्छ।